के उत्साह हुने पोहोरको अब 40 रुपियाँ किलो आलु बेचियो, अब अहिले 24 रुपियाँ पनि ठेकेदारलाई हात जोड्नुपर्छ। बिउ प्रति बोरा 5000 पर्यो। अब उत्पादन छैन, के फाइदा हुने? अब मल हाल्न पर्यो 2500 रुपियाँ बोराको, बोराको 1500 उठ्ने भयो। बजार व्यवस्थापन डमाडोल छ नि। अब ठेकेदारले खन भने खन्न पर्यो, नखन आज भन्यो भने खन्न पाइएन। उनीहरूकै जे भन्छ त्यही मान्नु पर्यो। बजार छैन भन्छ हामीलाई।
यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना नुवाकोट जिल्लामा 2073-74 सालमा सुरु भएको थियो। सर्वप्रथम यो आलु जोन विकास कार्यक्रम सञ्चालन गर्न भनेर। र यो जब यो कार्यक्रम सुरु भयो, सुरु भइसकेपछि यो अलरेडी नै यहाँ व्यावसायिक आलु खेती हुने जिल्ला थियो र यसमा चाहिँ हामीले विशेष गरी कृषिमा अलिकति आलु खेतीमा आधुनिकीकरणतर्फ कसरी लान सकिन्छ र कृषकहरूको खर्च, खेती खर्च कसरी घटाउन सकिन्छ, लागत न्यूनीकरण गरेर बढी उत्पादन कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो कार्यालयको कामहरू केन्द्रित रह्यो र किसानहरूलाई पनि त्यसै विषयमा रहेर यसले चाहिँ सहयोग पुर्याइराखेको छ।
अब आलु जोन उही पहुँचवाला किसानहरूको लागि मात्रै र अलिकति ठुला बडाहरूको लागि मात्रै भएको छ। अब पुग्न पर्ने सम्बन्धित ठाउँमा अलिकति पहुँच नभएका किसानहरू समक्ष आलु जोन पनि आउँदैन र किसानहरूलाई छ नि त्यो यथार्थ कुराहरू जोनले दिएको सुविधाहरूको विषयमा, जोनमा भएका फेसिलिटीको विषयमा यी निम्न तल्लो वर्गका किसानहरूलाई कुनै पनि कुराहरू थाहा हुँदैन। जो पहुँचवाला किसानहरू छन् उनीहरूले अलिकति लिने त्यो जोनहरूबाट लिन सक्ने सहुलियत उनीहरूले लिन्छन्, तर तल्लो वर्गका किसानहरूलाई त्यो सहुलियतको कुरो केही पनि थाहा नै छैन।
अब यो कृषकहरूले अब त्यो बाहिरबाट हायर गरेर आफ्नो खेत जोताइ गर्दाखेरि त्यो तिर्ने मूल्य भयो। अब यो मूल्य कति तिर्नुपर्छ भनेर भन्ने कुरा चाहिँ अब उसको त्यो मेसिन खरिदमा कति लागेको थियो, इन्धनमा कति खपत हुन्छ, उसको ज्यामी कति खपत हुन्छ, त्यसको आधारमा निर्धारण हुने कुरा हुन्। हामी चाहिँ वास्तवमा किसानले कति मूल्य तिरेर चाहिँ बाहिरबाट हायर गरिराखेको छ भन्ने कुरामा अलिकति कम केन्द्रित हुन्छौँ। त्यो किसानसँग त्यो कुरामा हामी त्यति चासो राख्दैनौँ। तर हामी चाहिँ विशेष गरी कृषिमा लागत न्यूनीकरण कसरी गर्छ, किसानले प्रति एकाइ खर्च कसरी कम गर्न सक्छ र बढीभन्दा बढी मुनाफा कसरी लिन सक्छ र कृषिमा आधुनिकीकरणका उपायहरू कसरी अपनाउन सकिन्छ र प्रतिस्पर्धी बजारमा किसान कसरी जान्छ भन्ने विषयमा हामी केन्द्रित रहन्छौँ। र हामीले एउटा अनुसन्धान पनि गरेका थियौँ। यो मेसिनरी औजारहरू आधुनिकीकरण जब यो आयोजना सुरु भयो, सुरु भइसकेपछि किसानहरूको खेती खर्च चाहिँ 50%ले चाहिँ कम भएको छ। हाम्रो एउटा अनुसन्धान नै छ यो। भनेपछि किसानहरूको खेती खर्च कम हुनु भनेको त किसानले बढी नाफा लिनु हो। हाम्रो चाहिँ कार्यक्रम त्यतातिर केन्द्रित गरिराखेको छ।
त अब के उपकरणहरू दिएको छ भनेको छ, अब पहुँचवाला सम्बन्धित ठाउँमा किसानहरूलाई अलिकति ऊ हुने ठाउँसम्म उपकरणहरू पनि केही पनि छैन। अब औषधिहरू दिने भनेको त जोनले विभिन्न कृषकहरूलाई दिने भनेको औषधि हाल्ने, बिख हाल्ने, भाँडा ऊहरूदेखि लिएर पम्पहरूदेखि लिएर सबै कुराहरू, उपकरण भनेको ट्र्याक्टरहरूदेखि लिएर सबै कुराहरू यी जम्मै पहुँचवाला किसानहरूको हातमा मात्रै हो र तल्लो वर्गको किसानहरूसँग कसैको हातमा पनि छैन। र केले फाइदा हुनु किसानलाई? अनि उनीहरूको अलिकति हेर्ने दृष्टिकोणै यो आलु जोनको हेर्ने दृष्टिकोणै फरक छ। उनीहरूले किन भन्दा त्यस्तै खालका व्यावसायिक किसानहरू, अलि ठुला ठुला ठेकदारहरूसँग समन्वय गरेर र अलिकति पहुँच भएका किसानहरू समक्ष मात्रै पुग्न कोसिस गरे र तल्लो वर्गका जुन पीडित कृषकहरू र जो अलिकति आत्मनिर्भर छैनन्, जसले बजार स्थानीय बजारहरू बुझ्न सक्नेदेखि लिएर नजिकको काठमाडौँसम्म गएर पनि बजारको भाउ के छ यताउति बुझ्न सक्ने किसानहरूलाई यो कुराहरूको ज्ञान नहुँदा उनीहरूको मनोमानी उनीहरूले किन भन्दा आएर बेला बेलामा यसरी लगाउने बेलामा एउटा प्राविधिक पठाएर यसरी यसरी रोप्नु होला, यो कुनै पनि देखिएको छैन अहिलेसम्म यहाँ। अब प्राविधिक छ हामीसँग जोनले भनिरहँदा प्राविधिक कहाँ छ, उनीहरूको प्राविधिक कहाँ गएर कसलाई सिकायो, व्यवसाय यो तरिकाले खेती गर्दा तपाईँहरूको उत्पादन बढी हुन्छ भन्ने प्राविधिकहरू पनि छैन। किसानले आफ्नै तवरले हिजो बाबुबाजेको पालामा जसरी खेती गरेका थिए त्यही तवरले खेती गरिराखेका छन्। अब फाइदा अलिकति बढी उत्पादन हुने भनेको त अब अलिकति मल बिउ र सबै कुराहरू अलिकति प्राय अहिलेको आधुनिकीकरण गरे तरिकाले अलिकति आधुनिक हिसाब किताब लिएर यो सुर्काहरूलाई गरा बनाउनेदेखि लिएर विभिन्न उपकरणहरू दिएको छ भनेर जोन मार्फत दुनियाँ कुराहरू हामीले उयो समाचार र मिडियाहरूमा मात्रै सुन्छौँ। तर पहुँच स्थानीय किसान समक्ष अब खोइ त्यस्तो अहिलेसम्म उपकरणहरू पनि देखिया पनि छैन, केही पनि छैन। र अब उत्पादन बढी हुनलाई त यी सबै के अब सबै ठाउँमा अलिकति यी कान्ला यी उहरू सबै उपकरण दिएर यी कान्लाहरू उ गर्नेदेखि लिएर सबै कुराहरू दियो भने पो अलिकति उत्पादन बढी हुन्थ्यो। खोइ के छ र, केही पनि छैन त्यस्तो कुनै पनि उत्पादन बढी हुने, कुनै प्राविधिकले आएर केही सिकाएर यो गरे अलिकति बढी उत्पादन हुन्छ, अहिलेको खेती यसरी गर्नुपर्छ भन्ने कुराहरू केही पनि छैन। यस्तै छ, पहिला जस्तो बाबुबाजेको पालामा त्यस्तै छ।
होइन, यो यसरी मैले तपाईँलाई बुझाउन खोजेँ। अब किसानहरूले हामीले आधुनिकीकरणका प्रयास गरे पनि आफ्नो परम्परागत जुन चाहिँ पद्धतिहरू छ त्यसलाई चाहिँ टोटल्ली अलिकति अभोइड गर्न सकेका छैनन्। र कतिपय किसानहरू जुन हाम्रो जोन क्षेत्रमा व्यावसायिक आलु खेती गर्ने किसानहरू हुनुहुन्छ उहाँहरू आधुनिकीकरणतर्फ जानुभएको छ। र मैले चाहिँ तपाईँलाई खेती खर्च कसरी घटिराखेको छ पनि भनेर भन्न सक्छु भने यो जोन क्षेत्र सुरु हुनुभन्दा अगाडि यहाँको उत्पादन 13 मेट्रिक टन प्रति हेक्टर थियो 73-74 सालमा भने अब यो जोन सुरुवात भइसकेपछि 4 वर्षको अन्तरालमा यसको उत्पादन चाहिँ बढेर लगभग कति 27 मेट्रिक टन प्रति हेक्टर पुगेको छ। भनेपछि किसानले पहिला त्यही खर्च गरेर तपाईँको 13 टन एक हेक्टरमा उत्पादन गर्थ्यो भने अहिले त्यही नै खर्च गरेर 25 टन उत्पादन गर्छ भनेपछि त त्यहाँ लागत त न्यूनीकरण भयो नि त, होइन? हामी त्यसरी बुझ्न सक्छौँ।
जति जति पछि भयो उति लगानी धेरै लाउँदै जानुपर्छ। तपाईँको बिउको भाउ धेरै हुन्छ, मल धेरै हुन्छ। अब पहिला पहिला अब भनौँ न, अब गोरुले जोत्थ्यो भने अहिले ट्र्याक्टर खर्च लगानी सबै कुरा धेरै धेरै खर्च बढी बढी हुँदै गएको नि अहिले त।
बजार व्यवस्थापनमा यो नुवाकोट जिल्लाको हकमा कुरा गर्ने हो भने यो राजधानीबाट नजिक रहेको जिल्ला हो र कतिपय किसानहरूले चाहिँ बिउ लगाउनु बेलामा नै व्यापारीसँग यिनीहरूको पूर्व सम्झौता पनि भइसकेको हुने रहेछ। त्यसले गर्दाखेरि पनि एक हिसाबले चाहिँ उत्पादन हुने बित्तिकै यिनीहरूको खेतबाट नै बजारमा पुगिसकेको हुन्छ र कतिपय अवस्थामा चाहिँ किसानहरूले यसलाई कोल्ड स्टोरमा राखेर पछि बढी मूल्य आउने बेलामा चाहिँ बिक्री गर्ने गरेको पनि उदाहरणहरू प्रशस्त छ। र नेपाल सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले यही बजार व्यवस्थापनलाई नै सहयोग गर्नको लागि भनेर एउटा चाहिँ कोल्ड स्टोर पनि निर्माण गरेको छ र यो गत वर्षबाट यहाँ सञ्चालनमा आइसकेको छ।
किसानमा त्यस्तो व्यक्तिहरू कोही पनि छैन। किसानले आफ्नो तवरले खेती गरेका हुन्छन्। अब बिचौलियाहरू त त्यही त हो नि, ठेकदार आउँछन्, अब ठेकदारले आज यति रुपियाँ भयो भन्छन्, त्यही अनुसारले खन्छन्। अब भोलि अरू यति रुपियाँ भयो भन्छन्, त्यही अनुसारले अब पहुँच के निकाय सम्बन्धित निकायसम्म पुग्न सक्ने खुबी भएका किसानहरू कमै छन्। अब किसान त हुन्, अब किसान अब स्थानीय बजारहरूलाई आफैले ऊ पनि बुझ्ने कोसिस पनि गर्दैनन्। अब यही ठेकदारको भरमा आज यति रुपियाँ भन्छन्, बुझ्छन्, खन्छन्, शोषणमा छन् किसानहरू एकदम। त्यही हो, लान त अब कतिपय किसानहरूले यसो गर्नुपर्छ भनिरहँदा पनि त्यहाँ लगे पनि लिएर गएर राख्ने किसानले राख्छन्। किसानले लगेर राख्दाखेरि सहुलियतको कुराहरू ठेकदारलाई दिने सहुलियतभन्दा किसानलाई बढी मर्काएर लिने र कुनै पनि अब जस्तै अनुदान मार्फत बनेका कोल्ड स्टोरहरूले पनि अब किसानलाई र ठेकदारलाई दिने ऊ कुनै पनि डिफ्रेन्स छ। किसानलाई अलिकति बढी, बरु ठेकदारलाई अलिकति धेरै। जो मान्छेले अलिकति बढी राख्न सक्छ त्यसलाई चाहिँ सहुलियत बढी, जसले कम राख्छ त्यसलाई बढी छ। झन् निम्न स्तरको कर्मचारीहरूले त झन् मारमा परेको छ।
माटो राम्रो नि छैन हैन। अरू खेती गर्नको लागि चाहिँ अब आलुकै लागि राम्रो छ। त्यो हिसाबले चाहिँ अब अदुवाहरू लगाउनलाई नि हुन्छ, तर यहाँ खेतहरूमा अलि चिसोको कारणले गर्दाखेरि बर्खामा पानीहरू कटाउनको कारणले गर्दा चाहिँ अरू खेतीहरू चाहिँ खासै छैन हैन। अब हाम्रो चाहिँ धान, आलु, मकै हुने हो। अब खुर्सानीहरू नि हुन्छ हुन त, अब त्यही हो क्या, बिचौलियाले गर्दाखेरि अब किसानहरूलाई पनि छैन, किनेर खानेलाई नि छैन, बिचकोलाई चाहिँ महँगो छ क्या।
यो विषादी प्रयोगको अवस्था हेर्ने हो भने नुवाकोट जिल्लामा अलि बढी नै प्रयोग भइरहेको देखिन्छ। विशेष गरी
त्यो पनि विशेष गरी अझ लिखु गाउँपालिका।
लिखु गाउँपालिका आलु जोन क्षेत्रमा। र हामीले जोन क्षेत्रको सुरुवात भएदेखि नै विषादी न्यूनीकरणका विभिन्न कार्यक्रमहरू, विभिन्न अभियानहरू, तालिमहरू, पर्चाहरू, पोस्टरहरू मार्फत किसानहरूलाई जानकारी दिइराखेका छौँ। र किसानहरूलाई विषादी प्रयोग कहिले गर्ने, कुन बेला गर्ने, कति मात्रामा गर्ने, कुन चाहिँ विषादीको सही छनौट गर्ने भन्ने विषयमा हामीले बारम्बार उहाँहरूलाई चाहिँ विभिन्न माध्यमबाट, रेडियो, एफएम, टिभीबाट पनि जानकारी दिइराखेका छौँ। र विषादी प्रयोगको अवस्था हेर्ने हो भने अन्य बालीभन्दा आलुमा अलि बढी नै प्रयोग हुन्छ, संवेदनशील पनि हुन्छ। यसको रोग लाग्यो भने त्यसलाई चाहिँ हामीले टाइमली चाहिँ सही विषादी र सही मात्रामा चाहिँ हामीले त्यहाँ प्रयोग गर्न सक्दा आलु बाली पुरै सखाप भएर जान्छ। त्यो विषादी संवेदनशील पनि छ आलुमा। र यसलाई चाहिँ किसानहरूले मलाई लाग्छ पहिला जति विषादी फाँटमा हामी आलु जोनमा, म योभन्दा अगाडि कृषि विभागमा काम गर्थेँ र कृषि विभागमा काम गर्दा र त्यो बेलामा पनि आलुमा रोग लाग्यो भनेर मलाई चाहिँ विभिन्न चाहिँ यहाँको जिल्ला कृषि विकास कार्यालयले खबर गर्दाखेरि म आएको थिएँ। त्यो बेलामा हेर्दाखेरि कुल्लामा पनि पानी बगेको ठाउँमा पनि त्यो विषादीका बोतलहरू बगिराखेका हुन्थे, फाँटमा चाहिँ विषादीका प्याकेटहरू छरिराखेका हुन्थे र त्यो अवस्था चाहिँ अहिले छैन र विषादीको न्यूनीकरण भएको छ र यसलाई चाहिँ कम्प्लिट रूपमा व्यवस्थापन गर्न नसके पनि यसलाई हामीले चाहिँ कम गर्दै लैराखेको अवस्था छ।
हामी त अलिखेर विषादी हाल्छौँ, भरे लगेर खान्छौँ। हामीलाई कसैले सिकाएको छैन, टिभी रेडियो सुनेर बस्नु पाएको छैन हामी किसानले, अनि सुनेको छैन हामीले, नसुनेको कुरो गर्नु पऱ्यो, खानु पऱ्यो।